आज चाहिँ म यो अमलाको चाहिँ अचार बनाएर चाहिँ देखाउन गइरहेको छु। यसको धेरै परिकार हुन्छ, खट्टीमिठी, मुरब्बा, अमला क्यान्डी धेरै हुन्छ, तर म यो चाहिँ अमिलो नुनिलो टक्क परेको अचार चाहिँ बनाउन गइरहेको छु। त्यसका लागि मैले 1 केजी अमला चाहिँ धोएर सफा गरेर चाहिँ राखिसकेको छु। अमला पनि धेरै छिपिएको छ, मजाको यो अमला सफा गरी राखिसकेको छु। अब यसलाई चाहिँ म पानीमा यसलाई चाहिँ मैले पानीमा हल्का बफ्याउँछु। यसलाई केही छिन हल्का बफ्याएर चाहिँ 10-15 मिनटको लागि बफ्याउनलाई छोडिदिएँ मैले। यहाँ चाहिँ बफ्याइसकेको छु, मैले हल्का बफ्याइसकेको छु, हल्का कलरमा चेन्ज आइसकेको छ। धेरै पनि बफ्याउनु हुँदैन, ठिक्क थोरै हल्का बफ्याइसकेको छ। अब यसलाई चाहिँ म घाममा लगेर सुकाउँछु। पानी तारेर यसलाई म घाममा सुकाइदिन्छु। यसलाई चाहिँ म घाममा सुकाइदिन्छु। त्यस पछाडि हजुरहरूलाई फेरि म भिडियो बनाएर देखाउने छु। यो चाहिँ मैले घाममा एक घाममा मजाले सुकाएको। यो चाहिँ मजाले अलिक ओभानो पानी सुकिसकेको छ। अब यसलाई मैले यसरी वरिपरि प्वाल पार्दै राख्दै गर्छु। त्यसले गर्दा मसलाहरू भित्रसम्म पुग्छ। यस्तो गर्दै वरिपरि प्वाल पार्दै पार्दै मैले यसलाई प्वाल पार्छु। प्वाल पारेपछि भित्रभित्रसम्म नुन र मसला पुग्छ र स्वादिष्ट हुन्छ। एक एक गर्दै म यसलाई प्वाल पार्दैछु। यो चाहिँ सबै मैले प्वाल पारिसकेको छु एक एक गर्दै। अब यसलाई म मसलाहरू लगाउनतिर जाँदैछु। त्यसको लागि मैले यहाँ रायोको चाहिँ पाउडर बनाएर राखिसकेको छु। त्यसका लागि मैले कराई तताएको छु। तोरीको तेल चाहिँ म तताएर लगाउँछु। तोरीको तेल त हल्का तताएर लगायो भने चाहिँ त्यति साह्रो चाँडै बिग्रिँदैन। त्यसपछि हल्दी पाउडर लगाइसकेँ। अब यहाँ अचार लगाइसकेँ। त्यसपछि नुन, यो।
हल्का पानीमा बफ्याएको कारणले यो धेरै चाहिँ ग्यास बारेर तताउनु हुँदैन, मैले ग्यास अफ गरिदिइसकेँ। हल्का तेल मात्रै तताउनलाई मैले यो गरेको छु। अब धनियाँ पाउडर, जिरा पाउडर, अब लगाउँदैछु तोरी। यसमा अचारमा तोरीको पाउडर अथवा रायोको पाउडर जे लगाउनु भए पनि हुन्छ। म त्यो रायोको धुलो चाहिँ बनाएर लगाइसकेको छु। त्यसपछि मैले ज्वानोको धुलो पनि एक चम्ची राखेँ। त्यसपछि पानजिरा पनि थोरै मैले राखिदिएँ। यसले गर्दा अचार होइन औषधि काम गर्छ मसलाहरूले गर्दाखेरि। त्यस पछाडि अब मैले खुर्सानीको धुलो, मैले चाहिँ यसमा काटेर हरियो खुर्सानी लगाइनँ, नभए अमलासँगै सुकाएर पनि हरियो खुर्सानी लगाउन सकिन्छ। मैले चाहिँ धुलो पाउडर नै लगाइदिएँ। त्यसपछि राम्ररी मिक्स गरेर बनाउन सकिन्छ। जस्तै अमला खान मन नगर्ने नानीहरूले पनि यो अचार खान्छन्। यो अचार चाहिँ त्यति धेरै गाह्रो पनि छैन बनाउनु। साधारण घरमै भएको मसलाहरू युज गरेर सजिलै बनाउन सकिन्छ। पौष्टिक तत्त्वले भरिपूर्ण यो अमला हजुरहरूले पनि कसरी मनपर्छ त्यसरी नै भरिसके खानुभयो राम्रो हुन्छ। त्यसपछि म बट्टामा राख्छु। बिस्तारै गर्दै बिस्तारै बट्टामा खाँदै खाँदै राख्न सकिन्छ। मिलाउँदै खाँदै गर्नुपर्छ, फेरि हावा पसेर अचार लाग्न चाहिँ खाँदै खाँदै लाग्नुपर्छ। यो अचार चाहिँ मैले लगाइसकेको छु। यसलाई मजाले थिचेर माथिबाट मसला पनि हल्का लगाइदिएर अब यसलाई सेलाउन दिनुपर्छ। तपाईँले हप्ता 10 दिनदेखि खान सक्नुहुन्छ। मसला मजाले भिज्छ हप्ता 10 दिनमा। हजुरहरूले पनि यसरी नै अमलाको अचार बनाएर खान सक्नुहुन्छ। हवस् त, नमस्कार।